कुन हदसम्म। सोच न, त्यो ग्रुपमा भर्खरै जोइन भएको मान्छे, म त नाम लिँदिनँ, म त नाम लिँदिनँ, तर तिमीहरू इमेजिन गर, अब मेरो बारेमा बोल्नु पर्यो भने। ए, यो सन्देश भाइको काम भनेको जिन्दगीमा लाइभ बस्ने 24 घन्टा, ठुलीलाई गलत भने। ल सन्देश भाइ, लागिरहो, जिन्दगीभरि लागिरहो, जिन्दगीभरि कति दिन सक्छौ लागिरह। तिम्रो काम त्यही लाइभ बस्ने होला बिहानदेखि बेलुकासम्म। अनि भोलिदेखि म एक हप्ताको लागि होलिडे जाँदैछु भाइ। एक हप्ता फेरि म टिकटकमा हुन्न कि, टिकटकमा मात्रै होइन, म फेसबुकमा पनि हुन्न, कतै हुन्न। अनि त्यही मौका पारेर फेरि मेरो बारेमा दुनियाँलाई 10 थरी भनेर लाग्ने होइन। म अब अनलाइनमा पनि हुँदिनँ, फेरि डराएर भागी भन्ने होइन नि फेरि मलाई। तर त्यहाँ इन्टरनेट किन्न पाएँ, तर मलाई यस्तो यो टक्सिक लिएर जानै छैन नि होलिडेमा, होइन? त्यही होइन, म त नेट किन्दिनँ होला। कस्तो हुँदो रहेछ नेट बिनाको जिन्दगी, सोसल मिडियाको बिना। त्यो सन्देश भाइ चाहिँ कहाँबाट आएर त्यो कुरामा इन्भल्भ भयो, मलाई थाहा पाउन मन लागिरहेको छ। को हो ऊ चाहिँ? नेपालको न्याय, नेपालको वकिल हो ऊ? केटा मान्छे भएर पनि यो हदको टक्सिक त मैले लाइफमा देखेको थिइनँ क्या भाइ। बी अ म्यान क्या, बी अ म्यान, बुझ्यौ? तिमीलाई कुनै कुराले बोदरै गरेको छैन भने तिमी किन इन्भल्भ भएको भन त? तिमीलाई त्यो कुराले किन इन्भल्भ हुनु पर्यो? तिमी बी अ म्यान यार। त्यो एउटा बहिनीको पछि कति लागेको थियो, त्यति बेला मैले त्यो बहिनीलाई सपोर्ट गरेको थिएँ, अनि तिमी मेरो अगेन्स्ट किन गएको? अहिले मलाई थाहा भयो कि बल्ल। I always support the truth. त्यति बेला मैले त्यो बहिनीको सपोर्ट गरेको थिएँ, अनि ऊ अहिले मेरो अगेन्स्टमा गएको त्यो रिजन रहेछ। मैले बल्ल थाहा पाएँ कि गाइजहरू, ओ my God, म बल्ल थाहा पाएँ कि ऊ किन मेरो अगेन्स्टमा गएको भनेर। एउटा केटीलाई बाँच्न नदिएको मान्छेले होइन मलाई बाँकी छोड्छ? अब लागि पर, कतिको स्क्रिनसट लिएर आउने हो, लागि पर। मलाई नेगेटिभ प्रेजेन्ट गराएर के पाउँछौ? मैले लाइफमा यस्तो केटा मान्छे अहिलेसम्म देखेको थिइनँ यार, कसम। आम्मामामा, राम्रो काम गरेर अटेन्सन पाउने हो क्या भाइ जिन्दगीमा। मलाई यस्तो नेगेटिभली प्रेजेन्ट गराउन जरुरतै छैन नि तिमीले, भन त। मलाई के साह्रो नेगेटिभली प्रेजेन्ट गराएको? ढुकुटी खेलाएको, कसले खेलाएको ढुकुटी? जाउ न केस हाल। हुँदै नभएको स्टोरी गाइज, यस्तो के उनीहरू हुँदै नभएको स्टोरी बनाइरहेछ ग्रुपमा लाइभ बसेर, अनि त्यसपछि तपाईँहरू त्यही कुरा सुन्नुहुन्छ, अनि मैले क्ल्यारिफिकेसन दिने? मैले के क्ल्यारिफिकेसन दिने? मैले गर्दै नगरेको गल्ती पनि मैले एक्सेप्ट गर्ने? If you want to fight, go and file case against me. If you are in Australia, if I have bother you, जो मान्छे भिक्टिम भएको थियो, ल एक्जाम्पल हजुरहरूको कारणलाई, त्यो मान्छेसँग म बोलिरहेको छु, उसको मम्मीसँग लाइभमा लिएर आइदिउँ, उसको मम्मीलाई लाइभमा, उसको मम्मी र मेरो कन्भर्सेसनको स्क्रिनसट पोस्ट गरिदिउँ टिकटकमा। उसको फ्यामिलीसँग म एभ्री टाइम कन्भर्सेसन गरिरहेको छु के। म त्यति स्टुपिड पनि छैन क्या, म त्यति स्टुपिड लाग्छ भने। He said he will email Australian embassy. Email पनि त्यो च्याट जिपिटीबाट गरेर चाहिँ नगर्नु है भाइ, फेरि एआई लाग्ला त्यहाँनिर। आफ्नै दिमाग लाएर एआई जी इमेल लेख्नु, इमेल लेख्न पनि यस्तो हो, के रिजनले इमेल लेख्ने रे त्यो मान्छेले? मैले त्यो मान्छेलाई कहिले छोएको थिएँ? मैले त चिनेको पनि छैन क्या त्यो मान्छेलाई, इमेल लेख्ने रे अझ। अनि उसकोमा नराम्रो कमेन्ट एकजनाले गरेर ठुलीको सपोर्ट लिग त त्यो मान्छे कि त ब्लक हुन्छ कि त म्युट हुन्छ। बिहानदेखि लाइभ हुन्छ क्या, बिहानदेखि लाइभ। म हिजो यो कुरा भएको अस्ति नै हो होइन, ऊ त 4-5 दिन भइसक्यो ननस्टप लाइभ। मेरो फोटो भित्तामा हाल्ने, घरि पुत्ला जलाएको छ, घरि शङ्ख फुकेको छ। My goodness, कुन लेभलको नेक्स्ट लेभलको प्लान क्या, प्लान क्रिएटर। My God. उफ, त्यो म्यासेन्जरको ग्रुपमा बनेको प्लानको केटी म होइन, त्यो प्लानमा म छैन। मेरो नाम दीपिका हो। Deepika is my name, to let you all know. मैले कसैलाई पनि मेन्टली हरास गरौँ न त ओइ भनेर ग्रुप च्याट बनाउँछु जस्तो लाग्छ? हँ, लाग्छ भने म त्यस्तो थर्ड क्लास मान्छे लाग्छ? यस्तो के म मन नपर्न पाउँछ क्या, म मन नपर्न पाउँछ। तिमीहरू कसैलाई पनि, you guys can hate me, right? सबैलाई सबै मान्छे मनपर्छ भन्ने छैन, तर म मन पर्दैन भनेर मैले गर्दै नगरेको गल्ती पनि हो भनेर लागि पर्ने भने। ओ my God, कस्तो खालको टक्सिसिटी। ल ठिकै छ, it's okay guys, leave it. मलाई अब यो कुरामा अब त्यही भन्नलाई भिडियो हालेको हो मैले। म भोलिदेखि एक हप्ता हुँदिनँ टिकटकमा। अनि अब तिमीहरूले फेरि ठुली त डराएर भागी, थुरथुर कामेर भागी भनेर नसोच्नु, ठुली भागेको होइन। Guys, if you see any kind of screenshot होइन, त्यो मैले यस्तो मान्छेहरूलाई ग्रुप बनाएर कुरा काट्छु भनेर यस्तो खालको भोटु किन गिफ्ट दिएकी हो कि तिमीले? फेरि प्यान्डोरा किनेर देऊ न रियलमा। 24 घन्टा लाइभ बस्छ यार, कामै छैन क्या हो त्यसको भनाइ। अँ, मेरो फेक अकाउन्ट होला के अरे ग्रुपमा, म फेक अकाउन्टबाट बोल्छु। नेल त हाल्दिनँ क्या अहिले, मेरो यहाँ मेकअपको सामान प्याक गर्न छ, यहाँ कति धेरै सामानहरू प्याक गर्न बाँकी छ। अनि आज मैले जुत्ता पनि किनेर लिएर आएँ। आज मैले कति धेरै सपिङ गरेर आएँ। उफ, my God, यता पनि लपक्क उता पनि लपक्क झपक्क। मलाई अचम्म लागेको कुरा चाहिँ यो मान्छे यो केसमा कहाँबाट इन्भल्भ भयो भनेर क्या, कहाँबाट इन्भल्भ भयो? Are they what? I don't know what. मैले एमाजोनबाट एउटा यस्तो दामी ब्याग मगाएको थिएँ गाइज होइन, यस्तो ट्राभलहरू गर्नु पऱ्यो भने यस्तो इजी हुने के लगेजमा सामान प्याक गर्दाखेरि। सानो सानो ब्यागहरू हुन्छ नि, जसलाई चाहिँ एकदमै प्याकिङ गर्न आउँदैन भने चाहिँ त्यो ब्यागले एकदमै हेल्प गर्छ। अब त्यही हो, मैले जे भन्नु थियो, जे जे भन्न पर्ने थियो भनिहालेँ। अब त्यहाँभन्दा बढी जे जे आउँछ, जे जे फेक कुराहरू आउँछ, don't listen to them, please don't listen to them. अनि उनीहरूको काम भनेको चाहिँ बिहानदेखि ग्रुपमा लाइभ बस्ने, अनि बिहानदेखिबाट मेरो बारेमा बोल्ने के, मेरो अगेन्स्टमा बोल्ने होइन। अनि त्यही हो, के भन्ने अब, के भन्ने त नि अब। अनि उसको लाइभमा फेरि सबै फेक अकाउन्ट क्रिएट गर्नेमा फेक अकाउन्टको मान्छे हुन्छ है। म मेरो लाइभमा त्यसलाई जोइन गराउँछु। I have standard bro, I have my own standard. Do you think जो मान्छेको स्ट्यान्डर्ड छैन म त्यसलाई मेरो लाइभमा एड गराउँछु? त्यो जस्तो लजिक नभएको केटा त मैले जिन्दगीमा अब हेर गाइज, मैले यति भनेको छु नि तिमीहरूको अगाडि, 1.9K मान्छेको अगाडि, भोलिबाट त्यसले यस्तो प्लान गरेर लाइभ बस्छ, यस्तो प्लान गरेर लाइभ बस्छ मलाई गिराउनको लागि। Go go for it. अब त्यही हो, म डराएर भागेको नसोच्नु होला, म डराएर कहीँ भाग्न लागेको होइन। इफ अब मैले यस्तो सोचिरहेको छु कि त्यहाँनिर म नेट किन्दिनँ नै होला, किनभने होलिडे चाहिँ त्यो यस्तो नचाहिँदो कुरा दिमागमा राखेर किन जाने होइन, बरु without internet I will spend time 1 हप्ताको लागि। अनि म एक हप्ता यहाँ नहुँदाखेरि जे जस्तो जेसुकै होस् मलाई मतलब पनि छैन, लडुन् मरुन् मान्छेहरू जेसुकै गरून्, मेरो फोटोमा माला लाए पनि don't worry, मेरो फोटोमा शङ्ख फुके पनि don't worry, केही हुँदैन। लाग्नेहरू लागिरहोस्, कराउनेहरू कराइरहोस्, म केही बोल्दिनँ। म डराएर भागेको चाहिँ होइन, म विथआउट नेटै जान्छु के। I don't think I will buy internet. मैले चाहिँ म नेट त्यहाँनिर गएर चाहिँ नेट किन्छु भनेर सोचिरहेको थिएँ, तर म चाहिँ नेट चाहिँ किन्दिनँ कि। नेट किन्यो भने मेरो होलिडे नै रुइन्ड हुन्छ, like I won't enjoy the moment नि त है। त्यही भएर म चाहिँ विथआउट इन्टरनेट नै जान्छु। अनि त्यसपछि एक हप्तासम्म के के हुन्छ प्लिज do it. अब उसले कतिवटा स्क्रिनसट लिएर आउँछ, के के लिएर आउँछ, लिएर आउन दिनुहोस्। अनि त्यसपछि कस्तो कस्तो नचाहिँदो भिक्टिम बनाइदिने, अनि इन्भल्भै हुन नपर्ने मान्छेहरू पनि इन्भल्भ हुने क्या।
$25 कमाउन सकिन्न नि अस्ट्रेलियामा। भिक्टिम कार्ड तेरो बाउ भिक्टिम कार्ड, तै भिक्टिम कार्ड, तेरो बाउ भिक्टिम कार्ड। तिमीहरू नजाऊ के त्यो लाइभ हेर्न यार, किन गएको भने तिमीहरू लाइभ हेर्न फेरि? लुगा छैन नानी तिम्रो? अह छैन, म त लुगा नलाइकन बस्छु। लुगा छैन, किनेर पठाइदेऊ न। Can you please buy one clothes? छैन लुगा मेरो। मेरो नाम ठुली हो अनि अर्को नाम भनेको दिपिका हो क्या। मेरो नाम त्यो बाहेक अरू कुनै छँदै छैन। म कहाँ ग्रुपमा कोसँग बोलेर त्यस्तो स्टुपिड लाग्छ भने म। हेर न कस्तो धेरै, कति धेरै फेक अकाउन्टहरू है, कति धेरै फेक अकाउन्ट, के के भन्ने के के भन्ने। अनि त्यसपछि कति बज्यो यार? रियल आइडीबाट बोल्न त हिम्मत हुन परेन। ऊ पुलिस लिन आयो, त्यसले पठाएको हो क्या हो मलाई लिन पुलिस आयो। भान्जा भान्जीको अनुहार हेर्न मन थियो, भिनाजु नै छैन। पुलिस आएछ गाइस, अघि पठाउँछु भनेको थियो, पठाएछ क्या हो। यहाँ माथि नै आउला फेरि। अब म त थुरथुर भइसकेँ डराएर। लाभा साग खायो? तर त्यो लाभा साग चाहिँ यस्तोवाला खानु पर्दो रहेछ कि, यस्तो लाम्चोवाला हुन्छ नि हो त्यसमा, अनि त्यो यस्तो हुँदो रहेछ। खाइ लाभा सागको पनि यस्तो धेरै धेरै टाइप्स हुँदो रहेछ होइन। अनि त्यो लाभा सागलाई चाहिँ रोल गर्ने, अनि त्यसपछि त्यसमा त्यो के भन्छ त्यो पाउँ, हाम्रो पाउँको झोल हुन्छ नि हो त्यस्तै खालको झोल किनेर त्यो झोल हालेर अनि त्यहाँमाथि अनार हालेर खाने रहेछ। अनि त्यसपछि मैले चाहिँ हिजो लाभा साग भनेर मागेँ। अनि अब लाभा साग सिम्पली भनेको चाहिँ के अरे त्यो खोइ हाम्रो, मलाई चाहिँ त्यो पाउँ हाम्रो नेपालको पाउँ चाहिँ हाम्रो नेपालमै ओरिजिन भएको होला जस्तो लाग्थ्यो, तर I don't think होइन होला है।